आरतीको भयो बिजोग। के अब चन्द्रेको आमाले मुकेशको श्रीमतीलाई माफी दिएर फेरि आफूहरूसँगै राख्छिन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता मुकेशले खाना नपकाएपछि चन्द्रेले मुकेशलाई गाली गर्दै, भाउजू तपाईँले मूल घरलाई पराई घर जस्तो ठान्नुभयो कि क्या हो भन्दै चन्द्रेले भाउजूलाई गाली गर्दै तपाईँले खाना पकाउनु भएको भए पनि हुन्थ्यो भनेपछि तुलसा भाउजू खाना पकाउनतिर लाग्छिन् भने यता आरतीको भुटुन सकिएको हुँदा भुटुन माग्न भनेर चन्द्रेको घरमा आएकी थिइन्। अनि त्यहाँ मुकेशले यसलाई त भुटुन हैन, यसलाई त पानी पनि दिनु हुँदैन थियो भन्दै गाली गर्दै भित्रबाट भुटुन ल्याएर आरतीलाई दिएपछि कान्छी तिमी किन उता खाना खान्छौ, आज तिमी यतै खाना खाएर जाऊ भन्दै त्यहाँ चन्द्रेले आरतीलाई भनेपछि दाजु यसलाई फेरि नफुर्क्याउनुहोस्, यसले फेरि अर्को षड्यन्त्र गर्दै हामीलाई फसाउन पनि बेर लाग्दैन भन्दै त्यहाँ मुकेशले आरतीलाई भनेपछि यता आरती भने अँध्यारो अनुहार लगाउँदै उनको घर गएकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमाले मुकेशलाई गाली गर्दै त खुरुक्क खाना खाएर उतै आरती भएको ठाउँमा गएर बस, त्यसलाई त्यहाँ एकान्तमा एक्लै छोड्नु हुँदैन भन्दै त्यहाँ चन्द्रेको आमाले आरतीको बारेमा चिन्ता गरिरहेकी हुन्छिन्। त्यो आमाको कुरा सुनेपछि यता मुकेश म मरिगए पनि त्यो आरती भएको ठाउँमा जाँदिन, त्यसले मेरो साह्रै नै चित्त दुखाएको छ भन्दै त्यहाँ मुकेशले आरती भएको ठाउँमा नजाने कुरा गरेका हुन्छन्। के अब आरती र मुकेश मिल्छन् होला त? मेरो विचारमा अब आरतीले मैले जानी नजानी गल्ती गरेँ, अबको दिनदेखि म यस्तो गल्ती कहिल्यै पनि गर्दिन भनेर मुकेशसँग माफी मागेर मुकेशसँगै बस्छिन् होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।